आजको श्रमदान अन्तर्गत मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 वाक्साको यो नचुगाउँ सिम्पानी ठुलोबारी चिचिङ्गा सिन्जु जोड्ने यो मोटर बाटो मर्मत यहाँबाट सुरु भइरहेको छ र हामी अन्तिम अन्तिमतिर छौँ। यसरी यो हिलो पानी खाल्डो थियो, आज ट्र्याक्टरले ढुङ्गा पर ढाँडे भन्ने ठाउँबाट ओसार्ने क्रममा छ र यो दुवैतिर भन्दा पनि यो माथिल्लो साइड खाल्डो परेको भागमा सोलिङ गरिएको छ। हामी सुरुको बिन्दुबाट तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ श्रमदाताहरू परबाट यो पोल अलिक परतिर पोलको 10 मिटर परिसम्म ल्याएको छौँ र यहाँ अब करिब करिब 15 मिटर जति होला बाँकी। र श्रमदाताहरू केही यहाँ खन्ने र सोलिङ गर्ने क्रममा हुनुहुन्छ भने केही चाहिँ ढुङ्गा फुटाउन र ढुङ्गा लोड गर्न गइरहनु भएको छ। तपाईँहरूले हेरिरहनु भएको छ भने सुझाव लाइक कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टलाई हामी जेसुकै भए पनि प्रसादको रूपमा लिनेछौँ। आगामी दिनहरूमा कसरी सुधारेर जाने गर्नुहोला। यहाँ श्रमदाता आफ्नो बाटो आफै बनाउँदै हुनुहुन्छ। हामी लगभग लगभग बेलुकाको यतिखेर 3:40 बजेको अवस्था छ र श्रमदाताहरूमा उत्तिकै जोस र जाँगर रहेका छ। यहाँ साना भाइहरू पनि भाइ बहिनीहरू पनि रहसमा हुनुहुन्छ। यहाँ ज्यादै बाटो अप्ठ्यारो, गाडीहरू नचढ्ने, मोटर बाइकहरू लड्ने, व्यक्ति तथा धनजनको दुर्घटनाको कारणले केही न केही क्षति हुने यो अप्ठ्यारै। यो वाक्साको लगभग लगभग रिङ रोड एरिया मानिन्छ। यो मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 नागीदेखि आएर ठुलोबारी शिव मन्दिर हुँदै नचुगाउँ सेमपानी हुँदै यो टारी, यसपछि तल मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 1 फस्कुसँग जोडिने तल अधेरी खोलासम्म छ र सिन्जु र उँधो जान्छ भने यसपछि फेरि देब्रे साइड लागेर चिचिङ्गा हुँदै धेमनाल हुँदै मोली पुगिन्छ भने चिचिङ्गाबाट देब्रे साइड जाँदाखेरि फेरि वाक्साको बिच सेन्टर हुँदै फेरि हामी माझगाउँ कामी गाउँ निस्केर हामी किर्सिपु हुँदै केत्तिके जान सक्छौँ भने त्यसपछि नागीपछि उँभो जान सक्छौँ। यो बाटो वाक्सा गाविस साबी वाक्सा गाविसको कर्णाली क्षेत्र परिने धेरै समयपछि मोटर बाटो आइपुगेको र यो अलिकति जमिन हलचल हुने, पानीहरू पलाइरहने, सिम र खेतको भिरालो बाटो भएको हुनाले यहाँ वर्षमा सडक बिग्रिरहने, कम्तीमा पनि 2-3 पटक बनाउनु पर्ने थियो। त्यो अवस्थामा आज हामीले यो बाटोहरू अहिले पनि देख्न सक्नुहुन्छ, पानी पानी छ। कसैले पानीको काट्दै खन्दै हुनुहुन्छ भने धेरैले यहाँ सोलिङ गरिरहनु भएको छ। यो सोलिङ गरिसकेपछि यो बाटो खिने, तल्लो र माथिल्लो गाडीको टायरको भागमा खाल्डो पर्ने, बिचमा डाँडो हुने समस्या र गाडीहरू चिप्लिने, गाडी ड्राइभ गर्न अप्ठ्यारो अवस्थामा हुन्थ्यो। यहाँ हाम्रो भाइ यस्तो साह्रो पत्थरभन्दा साह्रो जोरदार गैँतीले खनिरहनु भएको छ। यहाँ हाम्रो सिमपानी ओडारेवासी राजन कार्की पनि जोरदार खनिरहनु भएको छ। ल, म आज श्रमदान गरेको छु, मेरो पनि घर नजिकै त्यस्तै अप्ठ्यारो छ।
अब गर्नुपर्छ भनेर उहाँले सल्लाह दिनुभएको छ। हाम्रो टङ्कजी उहाँको केही समय अगाडि लडेर यो कुम अपरेसन गरेको अवस्थामा पनि उहाँ आज पनि आउनुभएको छ। उहाँलाई ढुङ्गा बोक्न गाह्रो भएको भयो, तापनि उहाँले एकदमै उहाँसँग जोस र जागर छ। देश परिवर्तन गर्नका लागि हामी खट्नुपर्छ भनेर हुडहुडी बोकेर र उहाँ 62-63 सालमा उहाँ जनमुक्ति सेना पनि हुन्छ, उहाँ हात हल्लाइरहनु भएको छ। त्यस्तै हाम्रो राजकुमार अनि नन्दकुमार राई, उहाँ रिटायरिङ आर्मी हुन्छ।
जनमोर्चा भनेको मुक्ति भनेको त
उहाँले हामीलाई आज आर्थिक सहयोग पनि गर्नुभएको छ र प्लस उहाँले खटिरहनु भएको छ। र हाम्रा पवन कार्की भाइ पनि ढाका टोपी चिटिक्कै लाएर एकदमै राम्रो हुनुहुन्छ, सुकिला मुकिला, उहाँ एकदमै भिआइपी गेटअपमा हुँदा पनि उहाँले आफ्नो गाउँ बनाउनको लागि खटिरहनु भएको छ। त्यस्तै हाम्रो उदय भाइ हुनुहुन्छ अनि हाम्रो यहाँ सोनिया राई, उहाँ विशेष गरी उहाँ पनि देश बनाउनु पर्छ, हर्क समूहलाई समर्थन गर्ने, माटोप्रति एकदमै आत्मीयता माया राखेर हुडहुडी बोकेर घरका उहाँ गृहिणी पनि हुनुहुन्छ, एक्लै पनि हुनुहुन्छ। तर हरेक समस्याको बावजुद पनि मैले आफ्नो गाउँ बनाउन केही गर्न म पनि अघि सर्नुपर्छ भनेर उहाँ ससाना छोरीहरू छोडेर पनि उहाँ खटिरहनु भएको छ। त्यस्तै हाम्रो मसन्ते राई हुनुहुन्छ, उहाँ विशेष गरी सिकर्मी डकर्मी पनि हो। उहाँ आज प्रमुख भूमिका सोलिङ गर्नेमा हुनुहुन्छ। त्यस्तै हाम्रो विजय भाइ पनि एकदमै जोस र जागर आज दाजुभाइ दुइटै एकै घरका उदय राई र विजय भाइ ल हाम्रो गाउँ बनाउनु पर्छ भन्ने हुडुटी लिएर बिहानदेखि नै असिन पसिन धुलो गरिरहनु भएको छ। त्यस्तै हाम्रो भाइ पनि उहाँ पनि दुई दुईजना आउनु भएको छ। र यहाँ हामीलाई युवा व्यवसायी हाम्रो आस्थाका धरोहर अलिकति जल्दा बल्दा शिक्षित व्यक्तित्व युवा उद्यमी रमण राईज्यूले आजलाई हामीलाई 4-5 ट्र्याक्टर ढुङ्गा ढुवानी गरिरहनु भएको छ। यो ढुङ्गा चाहिँ हामीलाई शान्तिगुठीका फुटबल ग्राउन्डमा रहेका ढुङ्गालाई हाम्रा केही आजका श्रमदाताहरू विशेष गरी यहाँ खटिरहनुभएका धेरै महिला दिदीबहिनीहरू थिए, चेलीबेटीहरू थिए, उहाँहरू ढुङ्गा लोड गर्न जानुभएको छ। एउटा हाम्रो सोनिया बहिनी बिचमा छोरा मान्छे जस्तै खटिरहनु भएको छ। मलाई लाग्छ एकदमै म आज खुसी छु। हामी एकदमै यो बाटो हिँड्दाखेरिमा मोटर बाइक चलाउँदाखेरिमा म नियमित चलाउने अरू चलाउँदा फेरि एकदमै बिजोगको अवस्था, कुन बेला के हुने हो भन्ने बाटो चिप्लो र अप्ठ्यारो ठाडो बाटो थियो। आज हर्कपथ श्रमदानले हामी यो बाटो हिँड्ने म मात्र नभएर सबैलाई एउटा ठुलो महत्त्वपूर्ण काम, ऐतिहासिक काम गरेको छ। यसलाई बिर्सन सकिँदैन। म मात्र होइन, यो बाटो हिँड्ने जो कसैले पनि यहाँ यो बाटो हिँड्ने सबैलाई अप्ठ्यारो थियो। यो अप्ठ्यारोलाई पूर्ण रूपले कार्य भइसकेको छैन, यो निरन्तर हो। तर पनि लगभग आज 100 मिटर हाराहारीमा यो बाटो सोलिङ आवश्यक ठाउँमा गरिएको छ। बिहानैदेखि जोस र जागरसँग खटिरहनु भएका छन् सबै। आज श्रम लिने को भन्दा को होडबाजी, जोस जागर पसिना बोकेर खटिरहनु भएको छ। लाग्छ हामी यसरी श्रममा जुट्यौँ भनेदेखिमा थोरै समय अवधिमा हाम्रो बस्ती टोल गाउँ बनाउन सक्छौँ। हामी अहिले देश बनाउने भन्दा पनि हाम्रो गाउँ ठाउँ बनाउनका लागि थोरै समय र थोरै थोरै हातहरूको एकता भएर हामीले ठुल्ठुला कामको थालनी गरेछौँ। यो निरन्तर गर्ने अभियानमा छौँ, यसरी नै जोडिनेछौँ र हुनसक्छ हामीलाई धेरैले श्रमदान गर्दैमा यो हर्कको पार्टी राईको पार्टी भनेर भन्ने गर्छन् भन्ने सुनेका छौँ। जे होस्, हामी त्यो जाति पार्टी भन्दा पनि आफ्नो गाउँ हामीले श्रमदान गरेर बन्छ भने त्यो अवसर चुनौतीबाट चुक्नु हुँदैन। जसले जे गरे पनि जुनसुकै कुराको पनि राम्रो पाटो र नराम्रो पाटो हुन्छ नै। तपाईँहरूले राम्रो पाटो सोचेर कमेन्ट गर्दै पनि हामीलाई प्रसाद नै हुनेछ, नराम्रो कमेन्ट गरे पनि हामीलाई प्रसादै हुनेछ, त्यसलाई हामी औषधि लिनेछौँ। बाँकी आगामी दिनहरूमा हामीले राम्रो सोचले अगाडि बढ्नेछौँ। हामीसँग कुनै गलत नियत छैन, निष्पक्ष र आफ्नो गाउँ आफूले बनाउनुपर्छ, हामी जुड्नुपर्छ, श्रमदान गर्नुपर्छ। जोसँग बौद्धिक हुन, जोसुकैले बौद्धिक श्रम, शारीरिक श्रम आवश्यकता अनुसार र आफ्नो पक्ष र क्षेत्रका जे जे छ त्यसबाट गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र हामी यो श्रमदान अभियानमा, महाअभियानमा सबैलाई जोडिन यो विभिन्न स्थानबाट, विश्वको विभिन्न भूगोलबाट हामीलाई हेरिरहनु हुने महानुभावहरूलाई हामीलाई तपाईँले यहाँ आए उपस्थित भएर श्रम गर्नै पर्छ भन्ने छैन। तपाईँहरूले हामीले मानसिक रूपमा, बौद्धिक रूपमा, आत्मिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा पनि सहयोग गर्न सक्नुहुनेछ। यहाँ विशेष गरी हाम्रो श्रमदानका अभियान शिव राई हुनुहुन्छ, उहाँ युवा व्यवसायी पनि हो। उहाँ एकदमै आफ्नो गाउँ परिवर्तन गर्नका लागि हुडुडी बोकेर र एकदमै खट्नु भएको छ कि जहाँ कि ठुल्ठुला उद्योग कम्पनीका मालिकहरूले पनि यसरी मेहनत गर्दैनन् होला। उहाँले यति मेहनत गर्नुभएको छ, लाग्छ उहाँको यो योगदानले हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुनसुकै ठाउँमा रहे पनि हामीले यसको उहाँको योगदानको हामी उपभोग गर्न पाउनेछौँ। उहाँको ऋणी छौँ। उहाँले सामाजिक सञ्जालबाट, भेटघाटबाट, एउटा अभियानबाट उहाँले यो मान्छे आजका श्रमदाताहरूलाई जुटाउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। गर्ने भन्दा पनि गराउने सबैभन्दा ठुलो कुरो हो। उहाँको अभियानबाट म पनि आज एउटा पहिलोपटक जिन्दगीमा श्रम गर्ने अभियानमा जुड्ने अवसर र तपाईँहरू बिचमा यो सामाजिक सञ्जालबाट प्रत्यक्ष लाइभ गर्ने अवसर जुरेको छ। लाग्छ मलाई यो अन्तिम अन्तिम अवधिमा गरिरहेको छु। म पनि भर्खरसम्म श्रमदान गरिरहेकै अवस्था छ। र हाम्रो यहाँ आज विशेष गरी युवा व्यवसायी दुईटा हुनुहुन्छ। एउटा डम्बर राई हाम्रा यहाँ स्थानीय हुनुहुन्छ, उहाँ यहाँ ल्याह तुलपुम लङ्का नचगाउँ सिम्पानी सिन्जु गोमखिम चिचिङ्गाका बाट यहाँलाई ओखलढुङ्गासम्म मानेभान्ज्याङसम्म पुर्याउने ल्याउने उहाँ बोलेरो साहुजी पनि हुनुहुन्छ। त्यस्तै गरी हाम्रा यहाँ वाक्सा गाविस साबिकको वाक्सा गाविस वार्ड नम्बर 8 का भेमनालका गुरु हुनुहुन्छ। उहाँ पनि आजको दिन श्रमदानमा खटिरहनु भएको छ, उहाँ बिहानदेखि खटिरहनु भएको छ। त्यस्तै हाम्रो यहाँ अर्को साहुजी दाई हुनुहुन्छ, त्यस्तै यहाँ हाम्रा राजकुमार दाई हुनुहुन्छ, यहाँ खटिरहनु भएको छ। हामी आखिरी अन्तिम अन्तिम अन्तिमतिर छौँ।
झम्पर गएपछि के यति मिलेपछि।